नमस्ते सबैजनालाई, म हुँ सन्तोष विश्वकर्मा। हामी अहिले अब फ्यामिली यात्राको क्रममा छौँ।
ल है,
हामी धनकुटाबाट तेह्रथुम जिल्लाको पोक्लबाङ औँसी बजारसम्मको हाम्रो यात्रा अगाडि बढ्दैछ।
ल बसिदिउँ।
हामी अहिले गाडीमा छौँ।
ल ठुलो लालीगुराँस
अब हामी अहिले बसन्तपुरको यो लालीगुराँसको स्ट्याचुसम्म आइपुग्यौँ।
आइपुग्यो। माथितिर।
अब यहाँबाट हामी एकैचोटि लसुने निस्किन्छौँ। यो तिनजुरे लालीगुराँसको राजधानी पनि भन्दो रहेछन् यसलाई। अब अलिकति यहाँबाट परतिर गयौँ भने यो के हो आउँछ, तपाईँहरूले हेर्नुहोस्। लसुने डाँडो आउँछ। यो लसुने डाँडोमा ठुलो लसुनको एउटा स्ट्याचु बनाएर राखेको रहेछ। हेर्दाखेरि धेरै सुन्दर रमणीय जग्गा छ यो। हामी यहाँबाट गाडीलाई अगाडि बढायौँ। अब जाँदै छौँ।
है ल हेर्नुहोस्, मुङलुङमा ठुलो बिरालो।
यहाँबाट जिरिखिन्टी र तेह्रथुम यो म्याङलुङ बजार आइपुग्यो।
यता नि
म्याङलुङमा ठुलो एउटा बिरालोको स्ट्याचु राखेको रहेछ।
मङलुङ पनि आइयो गर्दै गर्दै।
यहाँबाट गाडी मोडेर हामी टाढाखेत हलिमेला भन्छन्, त्यहाँ एउटा खोरुङ्गा नदी छ, खोला छ। त्यहाँ गाडी रोकाएर हामी यसो नुहाउनका लागिलाई खोरुङ्गामा झर्छौँ। नानीहरू नुहाउँदैछन्। यो चिसो नदी छ।
यो चाहिँ खुरुङ्गे खोला ब्रिज भनिन्छ।
यसमा यो एउटा पुल फलामे साँगु छ,
अझ यहाँ के भन्छ यसलाई त्यो चाहिँ थाहा भएन होइन। अब यता हिँडौँ।
पुरानो हो यो। त्यहाँबाट हामी अलिकति यात्रालाई अगाडि बढाएर अब हामी सिधै पोक्लबाङ औँसी डाँडातर्फ लाग्छौँ। अब यो सानो बजार लाग्दो रहेछ। यो सानो बजार भए पनि सामानहरू अनेक प्रकारका सब्जीका आइटमहरू बहुतै पाइँदो रहेछ, गाउँका अर्ग्यानिकहरू।
ल ए काका, यता बजार।
अब अलिकति तलतिर झरेर यो हामी लालीगुराँसको जङ्गलमा गयौँ। लालीगुराँस लटरम्म फुलेको रहेछ, हेर्दा पनि रमित लाग्दो।
छोडिदिउँ छोडिदिउँ, आउँछ तपाईँको
नानीहरूले लालीगुराँस टिपेर Collection गर्दैछन्।
फाइनली मम्मीलाई they.
अब यहाँ सानो एउटा के मरेको रहेछ, यसको हामीले फोटो पनि उतार्यौँ। हेर्दाखेरि त चिन्न सकिएन। र यो यात्राको क्रमलाई हामी यहाँ नै टुङ्ग्याउँदै छौँ। नमस्ते।